अलिकति पर बिस्तारै।
यता यसरी।
ए, अलिक
यहाँ पछि ए ल ल।
तिनचोटि है नानी।
नानीलाई त मैले दिएको, मलाई त बादलले दिएको।
हेलो गाइज, नमस्ते, welcome or welcome back to my channel. मेरो नाम चाहिँ मुस्कान गुरुङ। हामीहरू चाहिँ हिजो अञ्जलीको बिदाईपछि अञ्जलीलाई पुऱ्याउन आएको थियौँ। को को भन्दा अञ्जलीको दुईजना बहिनी अरुणा र अन्चिना, यता पछाडि छ उनीहरू दुईजना चाहिँ। त्यही हो। अनि हिजो राति चाहिँ हामीहरू 12:30 बजे, 12:45 बजीतिर आइपुगेको थियौँ। अनि 1 बजीतिर चाहिँ अञ्जली भित्रियो होइन। अनि त्यहाँपछि चाहिँ 2 बजीतिर, 3 बजीतिर आएर हामी सुत्यो। त्यही हो। त्यहाँपछि बिहान उठेर यताउति गरेर अनि अहिले चाहिँ दिउँसोको 3 बजिसक्यो। अनि अब भोज भतेरको कार्यक्रम हुँदैछ। बाजाहरू त ननस्टप नै बजिरहेको छ होइन। त्यही भएर अब हामीहरू चाहिँ बल्ल रेडी भएर तल झर्दै गरेको। यिनीहरू दुईजना, हामी सुतेको चाहिँ यो रुममा थियो आज। दुईजना बहिनीहरू पनि अल सेट। अनि म चाहिँ कुर्ता लगाएर आएको, कुर्ता लिएर आएको थिएँ। सो कुर्तामा सेट। अब फुरुक फुरुक पर्दै जाने हो। हामीहरू चाहिँ आजै पोखरा ब्याक हुनु मन छ, बट then हामीलाई बस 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 भनिराख्नु भएको छ। तर हेरौँ के हुन्छ कसो हुन्छ। जाने प्रयास त आज नै जारी छ। ए, हामी गोर्खाको बुङकोट भन्ने गाउँमा छौँ। एकदमै राम्रो रहेछ। यसरी हेर्दा पनि मजाले नेटवर्कहरू पनि मजाले आउँदो रहेछ। म हजुरहरूलाई देखाउँछु है गाउँ, हाम्रो सचिन दाईको गाउँ। भेनाको गाउँमा स्वागत छ। ओइ, भेनाको गाउँमा स्वागत छ। जाने बेलामा के, जाने बेलामा स्वागत छ। ऊ त्यो रुख कस्तो राम्रो देखेको भए यो, क्या मजाको देखेको खै। त्यो फेरि अर्कै गाउँ हो नि। अञ्जली चाहिँ बिहान उठेर नुहाइ धुवाइ गरेर कपडा फेरेर फेरि अर्को कपडा लगाएर हामीहरू खानासाना पनि खाइसक्यौँ। अनि अञ्जली चाहिँ तलहरू कामहरू गर्दै थियो। अनि हेरौँ अब के कस्तो भइरहेछ बिहाघरतिर है त। के भयो?
अरूले लागेकै हामी मात्रै कि है।
के भयो त? अनि भेनाको सालीहरू पो त। अब त दिदीको बहिनी होइन कि, अब त भेनाको साली हो। अब हेर्नु है, अब यसरी क्यामेरा यसरी लिएर हिँड्न चाहिँ अलिकति अप्ठ्यारै लाग्छ। त्यता गएर अलिकति एकदम सटल वेमा भ्लग गर्छु म। ए, बाजाको तालमा नाच्ने आउँदा हेर्नु के गर्ने, नाच्न रहर भए पनि बाजाको तालमा चाहिँ नाच्न आउँदैन। गीतको तालमा चाहिँ नाचिदिन्छु डेकमा। किन बाजाको तालमा मलाई नाच्न आउँदैन के? आउँछ उयोलाई त आउँछ होला अलि अलि। मलाई आउँदैन बाजाको तालमा, मलाई त्यो डेकहरूमा मात्रै आउँछ के। म त जान्दिनँ। हो, यही हो बिहा घर चाहिँ, रमाइलो चलिरहेको छ। अब हामी खोजौँ दुला दुलीलाई। यहाँ अञ्जली त यहीँ छ क्या। बुम, हे हेलो। अब यहाँ हुनुहुन्छ दुला साहेब।
कुनै कुनै कुरा चाहिँ ढिलै गर्नुपर्छ, थाहा छैन।
ए त्यस्तो। यहाँ हुनुहुन्छ हाम्रो दुली। यता हेर्नुहोस् न दुली।
कस्तो लाग्दैछ आज हजुरको पहिलो दिन ससुरालमा?
एकदमै कस्तो भन्ने, ठिकै हुँदैछ।
राम्रो रमाइलो भएको छैन, हाँसेको हाँसी छैन?
कति हाँस्यो हामी है।
यहाँ दाइ आइबाट आयो, हामीहरू जाने भनेको आज।
धारा जाने अहिले।
धारा जाने अहिले।
त्यही हो बस।
अब हामीहरू चाहिँ तल ग्राउन्डतिर जान्छौँ। अब बेलुकाको 4 बजिसक्यो, हामी खास 4 बजे निस्केर जाने भनेको थियो।
हाम्रो यहाँ राति पो रहेछ कि, मलाई लाग्यो बिहान हो भनेर।
हामी नि बिहानैबाट होला भन्ने सोचेको थिएँ कि 10 बजेबाट त सुरु हुन्छ होला भन्ने सोचेको थिएँ कि।
अँ
त्यही त, अघि चाहिँ 2 बजीतिर जाम्ला, ल चाहिँ 4 बजीसम्म जाम्ला भने म चाहिँ।
यो पछ्यौरी दिनु त,
पछ्यौरी च्यातियो तिमीले तानेर।
त्यो राम्रोसँग राख्नु है, त्यो हार पनि त्यहाँ
हामीहरू त निस्केको पनि छैन। भगवान्, यहाँ के भनिराख्नु भएको छ होला, कहाँ गयो यो दुलेको साथीहरू त बाहिरै ननिस्किने भन्नुभएको छ होला।
छैन यसको डब्बा छ।
अब तल निस्किनुपर्छ। हामी ठ्याक्कै निस्किनु लागेको थियो कि जाम्न त यस्तो गाउँ डुल्न भनेर निस्किनु लागेको थियो, ठ्याक्क तिमीहरू आइपुगेको।
अघि दिउँसो घुमाउन लाने भनेको सबैजना सुतिरहेको।
मजाले सुते।
हामी फेरि लोकल सुन्तला खाएर आयो।
त्यहाँको त्यो रुख कस्तो राम्रो के दाइ, त्यो के चौतरा हो।
एन्जलले सुन्तला टिपेर लिएर आइदिउँ भनेर भन्दै थियो एन्जलले।
खायो दाइ, हामी त सुन्तला पनि यहीँ राखेर। हजुर
त्यो रुख चाहिँ के अरे लास्टै पुरानो रुख हो क्या त्यो।
हजुर हो, कस्तो मजाको के।
अघि तिमीले ढोकेको थियो नि फुपू, त्यो फुपू जन्मिँदा नि त्यो त्यतै थियो अरे क्या।
ए हो गाइसहरू, टिकटकमा के भएको यस्तो साह्रो ब्रोडकास्टमा जे अपडेट गरे सब टिकटकमा पुगिरहेको छ, लिटरली एभ्रिथिङ। ऊ हेर्न,
ए भयो, यो बच्चा त नभएको कम्बल
यस्तो यस्तो यो सब पुगिरहेको छ कि। म अब नर्मल एउटा नर्मल एउटा केही बोलेर हाल्यो ब्रोडकास्टमा, के अरे टिकटकमा पुग्यो।
यो त ल बुहारी त कम्बल
म त बुहारीभन्दा ठुलो छ कम्मल के अरे सल पनि
कति ठुलो भयो है।
भयो। अञ्जली त उतै मात्रै ओढ, त्यही रातो पछ्यौरी नै ठिक छ। अञ्जली अलि भलक,
यो स्न्यापच्याटमा हालेको पनि कसले हालिदिएको?
अञ्जली अलि भलक। मलाई ब्रोडकास्टमा अब केही भिडियो पठाउनै डर लागिसक्यो क्या, त्यो अब भोइस मेसेज मात्रै पठाएर बसिरहेको छु। केही अपडेट दियो, भ्लग भिडियो बनाएर पठायो, टिकटकमा गयो। क्या है, अलिकति प्राइभेसी राख्दैन। मैले ब्रोडकास्ट हुन हजुरहरूलाई सेयर गर्नलाई नै बनाएको, बट इच एन्ड एभ्रिथिङ त अलिकति
तर के कस्तो भ्याएको है,
ओके। अनि कसैले चाहिँ भनिदिनु नि भएको रहेछ क्या, यसरी नहालिदिनु न सबै कुरा भनेर। तर सबै कुरा नहालिदिनु, किनभने अब अञ्जलीको भ्लग्सहरू पेन्डिङ नै छ, सबै कुरा आइसक्यो।
बुझ्ने मान्छेले चाहिँ फेरि त्यसरी बुझ्छ क्या।
अन्त तेरो त बिहा त कसैले भ्लग नै कुर्नु पर्दैन होला क्या, टिकटकमा सब कुरा छ, सब कुरा छ। इन्ट्रीदेखि के अरे त्यो वक गरेकोदेखि, सिन्दुर पोते भएकोदेखि, कपडा चेन्ज भएकोदेखि, जुत्ताको खिचाइ तानाइदेखि सब कुरा बसिसक्यो यहाँ टिकटकमा। अहिले सर्चमै छ कि तेरो टाउको अञ्जली आले म्यारेज भिडियो भनेर। भन्दा के साह्रो तिमी के साह्रो भाइरल भयो यस्तो,
मेरो बिहे त भाइरल भइसकेको छ, म त फेमस भएछु।
डेन्जर भाइरलै भएछ। टिकटक खोल्यो तेरै भिडियो, इन्स्टा खोल्यो तेरै भिडियो, स्वाइप गर्यो तेरै भिडियो, जतासुकै अञ्जली रातै टल्क्यो। बेहुली हो कि होइन, वही भयो क्या। नजर चाहिँ नलगाउनु जे यस्तो भयो नि, थु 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 हाक थु, बुढी नजरबाटै तेरो मुख काला।
आज नि बिहान
यता चाहिँ सबैजना अञ्जलीको न्यू फ्यामिली मेम्बर्सहरू हुनुहुन्छ, सिस्टर इन लहरू, नन्दहरूदेखि लिएर फुपू बहिनी सबैजना। अनि त्यही हो, यहाँबाट यो चाहिँ दाइको घर भयो, अञ्जलीको ससुराल। एन्ड then यताबाट तल चाहिँ त्यहाँ भोजको कार्यक्रम सुरु हुन जाँदैछ। त्यही हो, अहिले चाहिँ दिउँसोको 4:30 भइसक्यो। अनि बल्ल चाहिँ अब रमाइलो सुरु हुँदैछ। यतातिर बेलुका रमाइलो हुँदो रहेछ, हाम्रोतिर बिहान हुन्थ्यो। ओहो अञ्जली आउनुहोस् जाम, नयाँ दुलही। ओहो दाइले बल्ल जुत्ता लगाउनु। हेलो दाइ, कस्तो छ?
हेलो बहिनीले लास्टै उ गरेको क्या, लुगा राम्रो भएन क्या, त्यो भएर म क्विक चेन्ज गर्नु आएको।
मैले बिहानबाट दाइलाई जिस्काउँदै थिएँ कि अलिकति बेहुला भएर बस्नु। दुली चाहिँ हेर्नु त्यहाँ पुरै सज सब्रेर बसेको छ। दाइले भर्खर जुत्ता लगाउनु। होइन होइन, मैले त्यस्तो जिस्काउन थिएँ, त्यस्तो नराम्रो भन्नु खोजेको होइन। अन्त जे यस्तो भयो भने दाइ अलिकति राम्रो भएर बस्नु भनेको, नराम्रो हुनुहुन्छ भनेको होइन फेरि। भगवान् म माथि आउनु होला सबैजना। यता हेलो दाइ र अञ्जली विथ उहाँहरूको ठुलो मामा माइजू।
होइन सुन्थ्यो, ए साइड चाहिँ उल्टो भयो, यतापट्टि हुनु पर्यो।
यो चाहिँ अञ्जलीहरूको घान्द्रुक जाँदाखेरिको फोटो हो। यो ल्यासेसले गरेर यो गाउँतिर त अलि ओभरै देख्ने कि भगवान्, अलिकति छोटो भएन त यत्रो भूतलाई हालेर आएको छु।
ऊ नयाँ दुलहा दुली चाहिँ अब सबैजना छरछिमेकमा चिनजान गर्दै हिँड्दै हुनुहुन्छ। ल है मेरो नयाँ दुली भन्दै देखाउँदै हुनुहुन्छ दाइले त्यहाँ।
के गरेको?
अब होइन होइन, खिचेको छैन हजुरलाई, तर्सी
खालि यसो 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 गरिन्छ। होइन होइन, त्यसो गर्नु न बाबा, म त यो बादल जस्तो मान्छे।
तर्सी मात्रै एकछिन त जस्तो कि। ए यहीँ अब एन्ट्री हान्ने।
के हो मुस्कानलाई भन्नु न के हो।
यो सिमलको रुख क्या डेन्जर पुरानो हो, 100 वर्षभन्दा बुढो होला सायद, तर मरिसक्यो।
अनि के भन्नुभयो थियो त्यो अर्को त्यो फुलको स्याम्पू बनाउँछ भनेर?
अनि यहाँ चाहिँ फुल फुल्छ क्या यो चैत वैशाखतिर, अनि त्यो फुल चाहिँ पहिलाको मान्छेहरू चाहिँ स्याम्पू जस्तै चलाउँछ क्या,
हजुर।
आज त पनि त्यो टेक्निक गर्नु।
त्यही भएर फुलै फुलेको थिएन न त म तिमीलाई त्यो पनि लगाइदिन्छु।
ल अब चाहिँ यहाँ एन्ट्री हुने बेला भयो। अब चाहिँ हामी तल जान्छौँ। म अञ्जलीको भ्लगमा हिँड्छु। यहाँबाट भ्यू चाहिँ कस्तो राम्रो देखिरहेको छ कि हिमालहरूको। Look at the Himalayas. गोर्खाको गाउँ। यहाँ चाहिँ अब भतेरको कार्यक्रम, यता सबै सेटअप त्यहाँ हुनुहुन्छ सबैजना अञ्जलीको बहिनीहरू, नन्दहरू, फुपूहरू, आफन्तीहरू। अनि यता चाहिँ चलिरहेको छ पकाउने कार्यक्रमहरू। Me with the view of हाम्रो प्यारो हिमाल। तर यो कुन हिमाल हो भन्ने कुरो मैले फिगर आउट चाहिँ गर्न सकिरहेको छैन। मलाई गाली नगर्नु होला। ओ यहाँबाट बारी कस्तो राम्रो देख्दो रहेछ भाइ, तोरी बारी। ओए कस्तो राम्रो देखेको भाइ। So nice. Wow, हेर्नु न गाइज कस्तो राम्रो देखेको यो बारी। वाउ। अनि हिमाल त झन् अब यो हिमाललाई देखाएरै भ्याउँदिनँ है म। अनि भर्खर ए यहाँबाट माथि चाहिँ गाउँ, ए गाउँ पनि लुकिङ नाइस। यो चाहिँ हो बुङकोट गाउँ। दाई सुन्नु भएन, दाई नाच्नु नाच्नु। आइज नि यहाँ बारी हेर्न कस्तो राम्रो देखेको है, कस्तो राम्रो।
कस्तो राम्रो है।
दुली जाडो भएको छैन तिमीलाई?
अब 2-3 महिनामा तोरी काट्न आउने हो।
हेर्नु न कस्तो राम्रो देखेको। झन् हिमाल क्या टिलिक्क टल्किरहेछ। So nice. अञ्जलीको ससुराल गाउँ बुङकोटमा हजुरहरू सबैलाई स्वागत छ भिडियो मार्फत। ल नाच ए ल जा।
के सोध्ने हो र?
झन् यहाँ बसेर बेसी चिसो भयो कि
के हो र?
भन्नु भनेको त भूतहरू त।
अर्कोसँग कुरा गर्नु।
गाइजहरू हामी यहाँ सचिन दाइ र अञ्जलीलाई प्र्याङ्क गर्न लागेको कि त्यसको दिमाग तताइदिइसक्यो। अफलाइन प्र्याङ्क हो कि यो चाहिँ हल्का, त्यही भएर हामीलाई चाहिँ यस्तो गर्न खोजेको हेरिदिनु, त्यही भएर मैले के भन्नु पनि आएन।
मै बोलाइदिन्छु, मै बोलाइदिन्छु।
सचिन भन त, भन न अन्चिना
होइन बस्दा हुन्छ भनेर सोध्छु अनि
बिचरा।
चिसो है,
यता बस्नु न, यता अलिक हावा आउँदैन।
आउनु यता।
हामीहरू चाहिँ अब बसेर खाना खान लागेको। ओए भन न भनेको
तिम्रो के खुसखुसी चल्दैछ? नाटक नपार्नु। एकछिन रुक्नु है यहाँ।
स्न्याक्सहरू लिन जाने हो अलिअलि।
दाइ, यो ड्राइभरसँग बोल्नु त,
के हो के
के भन्नु?
हेलो भन्ने आउँदैन भनिदिनु त, बोल्नु।
ए म बोल्नु
फोनै लाग्छैन त्यहाँ, यता दिनु फोन। नाटक गर्नुपर्छ। अघिबाट मैले थाहा पाइसकेँ।
तँलाई त आफ्नो बुढालाई बचाइहाल्नुपर्छ, एकछिन प्र्याङ्क गर्छु भन्दा नि।
अरूको घर आमा पो त।
यसो हाँसो मजाक रमाइलो गरौँ भनेको खाइदियो यसले। कुछ खा लेते हैं, देख लेते हैं के के छ हाम्रो खाजा खानामा। रोटी, पापड, अचार, बदम, मासुहरू, भात। तर भात त खानु मन लाग्छ छैन, भात त खानु मन लाग्छ छैन कि है। रोटी खाने हो र पुरी, ऊ सेलरोटी।
सेलरोटी
के त्यस्तो भात खाम खामै भएको छैन क्या अहिले, त्यही भएर हामी केही पनि नखाने भनेको। एकछिन ल नाच्देऊ नि त यहीँ। सल्लाह धुपैले सल्लाह धुप खाना नखाने भनेको दाइ।
यस्तै छ क्या उता।
अब चाहिँ हामीहरू खाना खान लागेको, खाना अब स्न्याक्स खाजा, अनि त्यहाँपछिबाट खाए दाइ, दाइहरू खाए है।
तपाईँको खै प्लेट?
म तिमीसँग खान्छु।
फ्ल्यास बाल्नु।
ला लाग्छ हौ यसरी।
हेलो गाइज, हेलो गाइज, तिमीहरू भतेरमा आएको गाइज, के छ गाइज? गाइज हेलो गाइज, भतेरमा आएको गाइज। हेर्नु न चारजना यसरी बस्यो। अञ्जली तिमीहरूको भतेरमा आएको रे के? दाइ भतेरमा आयो कि पाहुनाहरू? पाहुना आयो कि हो? चारजना पाहुना।
ए यिनीहरू
हजुर पनि बेला बेलामा हजुरको डकुमेन्ट्री नै बुझ्दैन।
दुईटा ग्रुप छ, यताकोले उतालाई अञ्जली र दाईलाई चाहिँ एउटा ग्रुपले तान्यो, भरे अर्को ग्रुपले तान्यो, चोरेको चोरै गरे बिचरा। बिचरा चोरेको चोरै भयो यसलाई त।
म त कति बेला लगेको छैन।
बिचरा ऊ फेरि लयो दाइलाई त, फेरि लयो दाइलाई, फेरि अर्कोलाई लयो। चोरेको चोरै भयो। धुला र धुली त यसरी यसरी यता र उता यता र उता, फेरि चोरी भयो। गोर्खाबाट जुन हेर्नुहोस्, बिस्तारै हल्लियो क्या हो। ल गोर्खाको बुङकोट गाउँबाट यति सुन्दर दृश्य।
ए सुन्ने लाग्यो यो सेरो फेरो नि, यो सेरो फेरो नि, अनि दैव कति रात मेरो नि गोर्खा मनका।
आमामा धुलो उडेर हेर, धुलो उडेर।
भयो जानु।
हेलो। ओके गाइज, अहिले चाहिँ हामीहरू यहाँ जस्ट उफ्रिरहेको थियो, नाचिरहेको थियो होइन। अञ्जलीको ससुराली गाउँबाट पनि हामीहरूलाई धेरैजनाले हेर्नुहुँदो रहेछ। अनि जे होस् खोजी खोजी भेट्न आउनुभएको छ, अनि कस्तो खुसी लाग्यो। अनि म चिनाउन चाहन्छु उहाँहरूलाई। हेलो, कति राम्रो राम्रो हुनुहुन्छ। अनि ठ्याक्क उहाँ पनि भर्खरै बिहा गरेर आउनुभएको रे, धेरै धेरै बधाई छ हजुरलाई। अनि यहाँ हामी जस्ट फोटोसोटो खिचेर डेन्जर गफ गरेर बसेको, पहिल्यैदेखि हेर्नुहुँदो रहेछ भ्लग्सहरू। अनि त्यहाँपछि यताउता यो त्यो भनेर गफ गर्दा गर्दा क्या रमाइलो भइरहेछ होइन। अनि गाउँ पनि कस्तो रमाइलो रहेछ भन्ने टाइपको कुरा गरेर बसेको क्या हामी चाहिँ। अनि त्यही हो। अरू के भन्न चाहनुहुन्छ?
धेरै धेरै माया मुस्कान।
भन्नु भन्नु।
अरू त केही भन्नु।
हाम्रो तर्फबाट धेरै माया भनिदिनु न मुस्कानलाई।
हाम्रो तर्फबाट मुस्कानको सब्सक्राइबरहरूलाई धेरै धेरै माया, अझै
मैले सिकाएको रे।
धेरै धेरै धन्यवाद।
धेरै माया गरिदिनु होला।
हस्, धन्यवाद। ओके, धेरै उहाँलाई क्यामेरा ठडाएर अनकम्फर्टेबल गराउँदिनँ म। त्यो एकदम रमाइलो भइरहेछ। हामी जान्छु भनेर बसेको मान्छेहरू हो खासमा।
मैले भन्दै नि राति रमाइलो हुन्छ अरे।
रमाइलो त रमाइलो, जता गए नि आफूले गर्न सके रमाइलो कि जता गए पनि त्यस रमाइलो चाहिँ भइरहेछ। नाच्न नआएन पनि बाजाको तालमा यसरी यसरी उफ्रिरहेको। हाम्रो दुलाजीले सिकाउँदै हुनुहुन्छ कि कसरी नाच्ने अञ्जली?
यसो गरेर यसो गरेर ल अरे।
हाम्रो सचिन दाइले सिकाउनु भएको थियो कि यस्तो यस्तो मात्रै गर्ने हो भनेर, अनि अञ्जलीले त्यही गर्दैछ।
अँ के म त यस्तो भएको कि कता जाऊँ कता जाऊँ भएको।
बिचरा यसले तानेर यसको त चप्पल पनि कता हो कता हो, पछ्यौरी झन्।
मेरो एउटा चप्पल त उता पुगेको, चप्पल त कहाँ पुगेको, यता माइजूपट्टिहरूले तानेको, उता फेरि फुपूपट्टिहरूले तानेको।
अँ त्यही त, ए ताना तानकै दुला दुली यस्तो रमाइलो भइरहेछ। जस्तै हो, अब एकछिनमा कन्टिन्यू गर्छ है।
काकाले
हजुरआमा, हजुरबा, कान्छी कान्छी उहाँ जेठी, हामी कान्छी हो क्या।
हजुरबा मेरो कान्छी माइजू, यता मामा मामा घरको आमा।
कान्छी माइजू।
आमा मेरो भ्लगमा यसो गरिदिनु, हेलो भनिदिनु न। म चाहिँ नातिनी
मुस्कानको पनि भ्लग हेरिरहेको छु म।
ए हो हजुर, धन्यवाद।
किसनको बज्ने कान्छी हो।
ए ए हजुर,
हाम्रो ठुली आमा, यसो गरिदिनु भ्लगमा, हेलो।
यता हेलो।
अघि किसन दाईसँग गरेको थिएँ, किसन दाईले के गर्नुभएको भ्लग हेर्छ यो पनि।
सबै हेर्नुहुन्छ है, सबै हेर्नुहुन्छ नि, यो पनि आउँछ छिट्टै छिट्टै हाल ल बुहारी।
हजुर।
दाई दाई दाई, कमन दाई, सुन्ने होइन यसको कुरा, छिटो। सबैजना सबै यता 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 यता। आज किन सपनामा चुकी जस्तो लाग्दैछ बेहुली बेहुली बेहुली। आमै, so cute. चुकी जस्तो लाग्दैछ। मायामा कसम, मायामा कसम खाएको थिएँ, बेहुली बनाउँछु तिमीलाई भनेको थिएँ। सजेको छु तिम्रै निम्ति सोना। ओहो, थामेर बसेकी बेहुली। ओहो, आमै, वाह वाह विकल दाइ वाह। Oh my God, oh my God, दामी दामी बाजे। ओके गाइस, बहुतै रमाइलो कर दिया। नाच्यौँ नाच्यौँ नाच्यौँ, लास्टमा त एकछिन जान पनि दिनुभएको थिएन। बट then फुल नाचेको चाहिँ खिचेको छैन, किनभने अभियसली कपिराइट लाग्छ। I don't want to get copyrighted भनेर म मेरो भिडियोमा हजारचोटि भनिरहेको हुन्छु। त्यही भएर सो त्यही हो। ओभरअल आजको दिन पनि एकदमै रमाइलो भयो। नाइट भनौँ, स्पेसली नाइट चाहिँ एकदमै रमाइलो भयो। I hope you guys enjoyed watching this video. यो भिडियो हजुरहरूलाई पनि पक्कै पक्कै पनि एकदमै रमाइलो लाग्नेछ। अनि हजुरहरू सबैजनाले कमेन्ट सेक्सनमा दाइ र अन्जललाई चाहिँ यति धेरै विसेसहरू दिनुहुन्छ होला। मेरो तर्फबाट म उहाँहरूलाई पुऱ्याइदिनेछु हजुरहरूको धेरै शुभकामनाहरू। यति भन्दै thank you so much for watching. I hope you guys enjoyed watching this video. If you did, then don't forget to like, comment, share and subscribe to my channel. I'll see you guys next time. Till then, take care, stay safe and bye bye. मिठा।